खनाल सर नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
खनाल सर, तपाईँले पल्साको विषयमा यहाँभन्दा अगाडि पनि थुप्रैचोटि अभिव्यक्ति दिइसक्नु भएको छ। यति बेला पल्सालाई कारागार लगिएको छ, पूर्वपक्षमा लगेर थुनिएको छ, अब के हुन्छ?
अब त्यो चाहिँ अन्तिम फैसला होइन है। अब यो चाहिँ तपाईँको पुनरावेदन अब अहिले त के उच्च अदालत भन्दा हुन् होइन, यो त तपाईँको सर्वोच्चसम्मै केस चल्छ यो प्रकृति हेर्दाखेरि है। र मलाई जहाँसम्म लाग्छ पल्सा बिचरा त्यो भाइ आफ्नै बोलीले फर्सेछ कि राति 12 बजी बियर लिएर चाहिँ म गएको हो, पीडित भनिएको चाहिँ नै महिलाको रूपमा भनेको छ नि त। राति उनी बियर लिएर पनि किन जानु पर्या हो होइन। अब उनलाई खान मन लाग्यो भए उनीहरूले अर्डर गर्छिन्। अथवा यो यस्तो हेर्दाखेरि के लाग्छ भने जस्तो मेरै विषयमा, तपाईँकै विषयमा या अरू कुनै पनि व्यक्तिको विषयमा कुराकानी गर्नु पर्दाखेरि छ नि, मध्यरातमा बियर लिएर जाने आँट चाहिँ न तपाईँले गर्नुहुन्छ न मैले गरेको छु। तर त्यसमा केही कुराहरू चाहिँ एक आपसमा चाहिँ होइन सहमति सहकार्य गरेको छ भनेदेखि चाहिँ त्यो ठुलो कुरो भएन। प्रकृति हेर्दाखेरि चाहिँ मिलेमतनी जस्तो देखियो अहिलेसम्म होइन। र यहाँ त कस्तो छ भन्दाखेरि यहाँ अब यही केसमा नजोडिकन अन्य अन्य केसलाई पनि नजिर बनाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि नि यो कानुनका केही केही कुराहरू यसो पढिन्छ कि हेरिन्छ बुझिन्छ। अब तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो अहिले जुन मेरो श्रीमतीले मलाई चाहिँ नि डिभोर्स माग्यो अथवा तँसँग म बस्न सकिनँ, यी यी कारणले गर्दाखेरि चाहिँ म सम्बन्ध विच्छेद गरी पाऊँ भनेर चाहिँ तपाईँको अदालतमा मुद्दा हालिसकेपछि अब अदालतले के गर्छ त भन्दाखेरि अब त्यहाँ त बहस पैरवी चल्छ नि त। जे जे मलाई चाहिँ होइन आरोप लगाइएको छ त्यो आरोप चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ गलत हो है श्रीमान भनेर मैले पुष्टि गर्न सक्नु पऱ्यो कि। र अब त्यहाँ सम्बन्ध विच्छेद गर्दाखेरि चाहिँ नि त्यो सम्बन्ध विच्छेदको मात्रै कुरा हुँदैन कि, त्यो चाहिँ भएको श्रीमानको चाहिँ नि सम्पत्तिबाट त्यो अंश पनि मागदाबी गरेको हुन्छ। र त्यो मागदाबी गर्दाखेरि अदालतले चाहिँ जायज ठहर्याएर अब सम्पत्ति चाहिँ नि अब त्यो पनि दिलाइदिन्छ कि यति रहेछ भएको प्रोपर्टी यहाँबाट यति यति चाहिँ अब निजले निवेदकले पाउनु पऱ्यो भनिसके पछाडि त अदालतको फैसला त कार्यान्वयन हुनु पऱ्यो नि त। अब के हुन्छ त भन्दाखेरि यो केही पेसेवर महिलाहरू यो किसिमका पनि छन्। यस्ता केसहरू त तपाईँको चाहिँ यो प्रहरी चौकीहरूतिर जानु कि छ्यासै त्यो मुद्दा शाखामा कति भेटिन्छन् भेटिन्छन्। अनि मसँग चाहिँ नि तपाईँको सम्बन्ध विच्छेद गर्यो, सम्पत्ति पनि लिएर गयो र 2 महिना 3 महिना पछाडि अर्को मुर्गा समात्यो। त्यसलाई पनि टार्गेट गर्छन् कति सम्पत्ति छ यसको होइन। अनि त्यो चाहिँ नि तपाईँको चाहिँ सम्पत्ति चाहिँ त्यो देखिसके पछाडि त्यसलाई चाहिँ मुर्गा बनायो अनि फेरि 6 महिनामा फेरि डिभोर्स हालिदियो, त्यहाँबाट फेरि सम्पत्ति लियो अनि फेरि अर्कोलाई मुर्गा बनायो। यस्ता पेसेवर छन् कि ठग महिलाहरू पनि, तर सबैलाई भने होइन नि त, मैले जो जो हो नि त उनीहरूलाई मात्रै भनिरहेको छु। अनि अहिले चाहिँ एउटा बहस के आएको छ भन्दाखेरि पहिलो श्रीमानबाट पाइएको अंश चाहिँ उसले अर्को विवाह गर्यो भने त्यसलाई फिर्ता दिनुपर्छ भन्ने कुरो चाहिँ भएको छ। र यसमा चर्को विरोध पनि गरिरहेछन्। र यो चर्को विरोध गरेर चाहिँ कुन वर्गका पऱ्यो भन्दा कि त एनजिओ आइएनजिओ जिओले चाहिँ नि हरिया चाहिँ डलर चाहिँ तपाईँको चाहिँ होइन यसो चटाइदिन्छ र यसो बुरुक बुरुक उफ्रिन्छन्, होइन भनेदेखि अर्काको चाहिँ नि तपाईँको चाहिँ दुःख गरेर जोडेको सम्पत्ति चाहिँ लुट्नकै लागि विवाहको प्रपञ्च नाटक गर्ने चाहिँ नि तपाईँको चाहिँ नि यस्ता ठगहरूलाई त होइन चिनेर दण्डित पो गर्नुपर्ने हो। त्यसो भए हुनाले अब त्यहाँ के देखिन्छ भने जस्तो विवाह उमेर पुगेपछि विवाह गर्ने भन्ने पनि शर्तहरू थिए रे, यो त उनीहरूले नि भने हुने त यो होइन सुनिन्छ नि। भनिसके पछाडि अब पलले अब मानेन, यही कुराहरू आए होइन। भनिसके पछाडि तपाईँको चाहिँ नि कानुनले दिएको चाहिँ तपाईँको समय सीमा होइन भन्दा अब ढिलो हुने भयो के हुने भयो, अब पलले अर्को चाहिँ बनाए। अहिले फेरि थरी थरीका चाहिँ टिकटक सिकटक बनाएर हालिराखेका छन्, हेर्दै लाजमर्दो चाहिँ भइसक्यो, समाज कति उदाङ्गो भइसकेछ कि। त्यसो भए हुनाले अब न्यायिक हिरासतमा उनी छन् र चाहिँ उनका पक्षका चाहिँ अब तपाईँको वकिलहरूले पनि अब चाहिँ होइन अब के गर्ने कसो गर्ने उचित राय सल्लाह सुझाव दिन्छन् र केस त तपाईँको निरन्तर चलि नै रहन्छ। र
भनेपछि यो केस सर्वोच्चसम्म पुग्छ प्रकृति हेर्दा।
होइन पुग्छ नि त, तपाईँको चाहिँ नि पुग्ने नै देखियो त होइन। जस्तो तपाईँ भए तपाईँले पनि त्यो गर्नुहुन्थ्यो, म भए मैले पनि गर्थेँ, अरूले पनि गर्ने हो कि। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ नि उमेर पुग्यो अनि फेरि चाहिँ तपाईँको विवाहको चाहिँ 20 वर्ष लम्ब्याइदिएको छ होइन। मान्छेलाई चाहिँ तपाईँको ज्वरो आयो भने सिटामोल खोज्छ कि होइन। मानिसको चाहिँ शारीरिक विकास क्रम सँगसँगै तपाईँको चाहिँ पहिले पहिले बाँच्नका लागि 3 कुरा भन्थ्यो नि, घाँस मास कपास। अहिले घाँस मास कपास सँगसँगै चाहिँ सहवास पनि आएको छ कि। शरीरलाई अब चाहियो त गर्ने के होइन। त्यसो भए हुनाले यो कानुन नै अलिकति संशोधन गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ जोडबल हो।
खनाल सर, ठिकै छ, यी कुराहरू छँदैछन्। अब हामी विशेष देशको स्थितिको बारेमा, राजनीतिक विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। खनाल सर, यति बेला डाक्टर बाबुराम भट्टराईले भिखारीले ऋण लिने हो, उत्तरका साथीले कति दिन्छन् हेर्न पर्यो भन्ने खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा दिइरहनु भएको छ नि।
सुनेको थिएँ मैले पनि। अब त्यहाँ एमसिसीको चाहिँ पक्षमा खुलेर बोलेका छन् डाक्टर चाहिँ तपाईँको चाहिँ बाबुराम कामी। अब यो कामीको कुरा गरेर साध्य छैन हेर्नुहोस् है। अब खालि लिने मात्रै पो कुरा गर्छन्। हामी चाहिँ नि तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म यो हाम्रो जुन लेयर छ नि यो मुलुकको, हामी तपाईँको चाहिँ नि सुनै सुनको चाहिँ नि तपाईँको चाहिँ नि यो धरातलमा उभिएर भिख माग्नु भने जस्तो चाहिँ लज्जास्पद विषयहरू के हुनसक्छ? यिनै चाहिँ नि तपाईँको चाहिँ नि बाबुराम कामी जस्ता चाहिँ नि देशद्रोहीहरूको कारणले गर्दाखेरि आज हामी भिखमङ्गा बन्नु पर्यो। हामीसँगै भएका चाहिँ नि तपाईँको चाहिँ नि जे थिए पूर्वाधारहरू त्यसैबाट चाहिँ नि हामीलाई मनकै पुगिराखेको थियो। हामी निर्यात गरेर चाहिँ तपाईँको चाहिँ वैदेशिक मुद्राहरू आर्जन गर्ने मुलुकमा गनिन्थ्यौँ। यिनै चाहिँ आतङ्ककारीहरूले चाहिँ तपाईँको चाहिँ यो अवस्थामा पुर्याएर अहिले भिख माग्दैछन्। शरम लाग्दैन? एउटा चाहिँ तपाईँको चाहिँ बाख्रो थापा भन्ने पनि इन्डियासँग नि यति मागौँ, चिनसँग नि यति मागौँ, अमेरिकाले यति दियो, अमेरिकाले दिया हो।
बाख्रो थापा को हो? बाख्रो थापा भने
खै एउटा कालो काङ्ग्रेसको चाहिँ तथाकथित महामन्त्री भनाउँदैछ कि।
गगन थापालाई भन्नुभएको?
अनि अब माग्ने कुरा गर्छ, मागेर ए बाबा माग्नेको चाहिँ कहीँ भलो हुन्छ संसारमा भने होइन। त्यसो भए हुनाले यी मगन्तेरका कुरा गरेर चाहिँ साध्य छैन। हेर्नुहोस्, हामीलाई चाहिने तपाईँको चाहिने सम्पूर्ण चाहिँ ऊर्जाहरू यो मुलुकमा छ कि। तपाईँको नेपाल विश्वकी रानी हुन्, रत्न हिरा मोती सुन, अमूल्य सम्पत्ति पहाडमा आमा हाम्री धनी छिन्, लुकाइ छिपाई राख्ने आमा हाम्री साँचिली। के त्यो कविताको मैले एउटा अंश बिर्सेँ, के चाहिँ नि गर्यो बुद्धिको फिरो काँचुली भन्ने चाहिँ नि कविता मानबहादुर गुभाजुको छ कि नौलोको प्रकाशमा। तपाईँको चाहिँ नि रत्न हिरा मोती सुन अमूल्य रत्न हिरा मोती सुन पदार्थ धेरै पाइन्छ, खोजे पत्ता लाग्नेछ नत्र भोकै मर्नेछ। यस्तो यस्तो राम्रो चाहिँ नि तपाईँको चाहिँ पदार्थहरू चाहिँ भएको चाहिँ देश पो त हामी कहाँ चाहिँ भिख
खनाल सर, यी कुराहरू त छँदैछन् र यति बेला राजेन्द्र लिङ्गदेनलाई लक्षित गरेर केपी ओलीले चाहिँ 240 वर्षमा राजतन्त्रले के गर्यो भन्ने खालका कुराहरू पनि गरिरहेका छन्। के छ, राजतन्त्रले 240 वर्षमा केही गरेको थिएन?
जेलमा चाहिँ नि मान्छे काटेर चाहिँ 14 वर्ष जेलमा बसेकाहरूको चाहिँ सङ्गत भनेको अपराधीहरूसँगै हुन्छ। अपराधीले चाहिँ अब राजेन्द्र लिङ्गदेनलाई लक्षित गरेर के बोल्छन् हामीले के भन्नु। र जहाँसम्म चाहिँ तपाईँको 240 वर्षको राष्ट्रसत्ता भनेको छ नि, एउटा बैगुनी केटोले ठिकै भनेको छ कि भनेको बुझ्नुभयो? बैगुनी केटो, बैगुनी केटोले चाहिँ नि पढ्या भए पो यस्ता अनपढ गुवाच भनेर चाहिँ मैले पनि फेसबुकमा त्यो सेयर गरिदिएको थिएँ। पढ्नु नै छैन, यथार्थ कुरो यिनीहरूलाई इतिहासकै थाहा छैन आफ्नो चाहिँ नि होइन, राष्ट्रको इतिहास थाहा भए पो चाहिँ बोल्दा पनि तौलेर बोल्छन्। 240 वर्ष भनेको चाहिँ के हो भने नि 1824 मा सिन्धुलीगढीको लडाइँ भएको थियो कि अङ्ग्रेजहरूसँग। अनि त्यही चाहिँ नि तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले हामीलाई चाहिँ नि हरायो भन्ने पश्चिमा फिरङ्गीहरूलाई चाहिँ ठुलो औडा भएको थियो। अनि त्यही 1824 को चाहिँ नि तपाईँको चाहिँ नि युद्धलाई आधार मानेर 64 सालमा जुन चाहिँ तपाईँको पहिलो संविधान सभाको चुनाव गराइयो नि त, त्यसको चाहिँ पहिलो बैठकले राजा राष्ट्रसत्ताको अन्त गरे हो कि। अनि ठ्याक्कै यिनै तपाईँको देशद्रोहीहरू जसले चाहिँ 240 वर्ष भन्छन् यी सबै देशद्रोही हुन्, ढुक्क भए हुन्छ है, कसैले फुइन नलाए हुन्छ मेरो अगाडि। तपाईँको चाहिँ नि उनीहरूले नि बोल्न लागेको थियो कि पश्चिमा जगतले होइन, 240 वर्षको राष्ट्र त अन्त भयो भन्नु भनेको थियो नि त। 64को चुनाव भएर चाहिँ तपाईँको चाहिँ नि पहिलो बैठकले अन्त गरे हो नि त। 240 वर्षको राष्ट्र त अन्त भयो, यो नि चाहिँ ठुलो उपलब्धि हो भनेर चाहिँ भने होइन। अनि 2064मा चाहिँ तपाईँको चाहिँ नि 240 घटाउँदाखेरि त्यही 1824 हुन्छ होइन त। अब यी सामान्य कुराहरू अब चाहिँ नि अब हाम्रा अगाडि छर्लङ्ग छन्। अनि के 14 वर्ष जेलमा मात्रै राखेको छ कि त्यो पञ्चायतले? पञ्चायत अनि कस्ता निकममा चाहिँ प्रशासकहरू रहेछन्। मान्छे काटेर त झुन्ड्याउने कानुन थियो नि त त्यति बेला, झुन्ड्याउने कानुन थियो नि त, मृत्युदण्डको चाहिँ कानुन थियो नि त त्यो बेला।
झुन्ड्याउने कानुन थियो त्यति बेला।
यस्ता देश छानी छानी झुन्ड्याउनु पर्थ्यो, सुली चढाउनु पर्थ्यो भन्छु म त। कमसेकम अहिले यो देशको हालतै हुँदैन थियो। खालि चाहिने नचाहिने कुरो बोलेका छन्। कहिले चाहिँ उहाँको देशलाई चाहिँ सिङ्गापुर बनाउँछु भन्दै हिँडेको छ, कहिले स्विजरल्यान्ड बनाउँछु भन्दै चाहिँ डुक्रेर हिँडेका छन्। बौलाका पछाडि जनता लागेर तपाईँ हामीले पनि दुःख पायौँ कि अनाकमा।
खनाल सर, माधव नेपालले बालुवाटारको बङ्करमा बसेर राष्ट्रपति, सेनापति र ओलीको चाहिँ गोप्य कुरा हुन्थ्यो भन्ने खालका कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा भाइरल छ। वास्तवमा हुने चाहिँ के कुरा हुने रहेछ?
होइन, यी पानी मरुवाहरू नि, यी जैटिङ्ग्रेहरू त जति बेला त्यस्तो हुन्थ्यो किन नभने त? अनि अहिले पार्टी विभाजन भएपछि भन्ने अरे
पोल खोलाखोल कार्यक्रम चलिरहेको छ अहिले।
हो। अनि के नाटक हो यो? अनि तपाईँको चाहिँ नि हो त्यो मैले पनि सुनेको थिएँ त्यति बेलै, मध्यरातसम्म कुराकानी भएको थियो अरे, किनभने अब सरकार छोड्नुपर्ने अवस्था आयो नि त अदालतले परमादेश जारी गरिसके पछाडि। र त्यो बिचमा चाहिँ धेरैपल्ट चाहिँ नि सेनाका सेनापतिसँग केपी शर्मा ओलीको चाहिँ कुराकानी भयो, त्यो राष्ट्रपतिको रोबरमै भयो भन्ने कुराहरू चाहिँ बाहिर आएको थियो त्यति बेलै। मैले सुनेअनुसार यदि सत्य हो भने यो तपाईँहरूको राजनीतिक खिचातानीमा सेना चाहिँ नि इन्भल्भ हुँदैन होइन। यो साँच्चै अब देशलाई एउटा सही ट्र्याकमा नै जाने हो र 47को संविधान अनुसार राजाको चाहिँ नि होइन एउटा भूमिका हुन्छ भनेदेखि चाहिँ सेना चाहिँ ब्यारेकबाट बाहिर निस्किन्छ भन्ने खालका कुराहरू चाहिँ त्यति बेला भएको थिएन र भएको थियो अरे। र अनि केपी शर्मा ओली एक्लो लाचार भएर चाहिँ नि निस्किनु परेका कुराहरू त त्यति बेला आएको थियो नि। यो त ढिलो भयो नि त माधव नेपालले
जस पोल चाहिँ खोले।
होइन। अब यो ढिलो खोल्छन् यिनीहरू, अब फेरि मिल्यो भने ठ्याक्कै जस्तो बैगुनी केटोकै कुरो गर्नुभयो नि तपाईँले, बैगुनी केटोले चाहिँ नि अब चाहिँ केपी शर्मा ओलीलाई चाहिँ नि तपाईँको चाहिँ नि भुस्या कुत्ता पनि नसम्झे जसरी गरेर बोलेका थिए, अहिले यिनीहरू पार्टीमा एउटै छन्, अब फेरि अब सबै ठिक हुन्छन्।
एउटै छन्।
अब भोलि चाहिँ नि तपाईँको चाहिँ नि अहिले भन्छ नि त तपाईँको चाहिँ नि यो एमाले होइन, समाजवादी अनि यो माके यो जुन जुन छन् नि त, अब यिनीहरूका नेताहरूसँग कहिलेकाहीँ यसो भेटघाट हुँदाखेरि मलाई भन्छन्, खनालजी तपाईँको ठिक छ, आफ्नो विचारहरू राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा ठिकै छ, तर मैले चाहिँ भनिदिने गर्थेँ कि तिमीहरू चाहिँ यो 22-25वटा कम्युनिस्ट घटक भनेर किन डुक्रिन्छौ, एक ठाउँमा आउन सक्दैनौ भनेको यसको बाधक चाहिँ केपी शर्मा ओली नै हो भन्छन् कि। केपी शर्मा बाँचुन्जेलसम्म चाहिँ यो कम्युनिस्ट पार्टी एक ठाउँमा आउन सक्दैन, उनको अहङ्कार दम्बले गर्दाखेरि भन्ने चाहिँ कुराहरू कुराकानी चाहिँ गर्छन्। अनि मैले भन्दैछु तिमीहरू सबै एउटै टेङ्का मुला हो होइन, तर केही कुराहरू हुन्छन् होइन, तिमीहरूले चाहिँ नि त्यही चाहिँ नि अब कम्युनिस्ट हुँ भन्छौ, कम्युनिस्टले नै कम्युनिस्टको सरकार चाहिँ नि तपाईँको चाहिँ नि होइन हटाएर परमादेशको सरकारलाई चाहिँ तपाईँहरूले चाहिँ नि जसलाई चाहिँ बुर्जुवा भन्नुहुन्थ्यो, दक्षिणपन्थी संशोधनवादी भन्नुहुन्थ्यो होइन, तपाईँको चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको दलाल भनेर चाहिँ आरोप लाउनुहुन्थ्यो काङ्ग्रेसलाई, त्यही काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा किन सरकार बनाउने चाहिँ होइन उद्योगमा लाग्नुभयो भन्छु, त्यसको चाहिँ जवाफ दिँदैनन् कि
खनाल सर, यस्ता आरोपहरू त टन्नै छन्। अर्को पनि एउटा गम्भीर आरोप छ, माधवले चाहिँ भनौँ न ओलीलाई चाहिँ राजासँग ओलीको घनिष्ठता छ र राजावादीसँग चाहिँ चुनावी एकता गर्ने कुराहरू पनि आइरहेका छन् नि।
होइन। यो माधव नेपालले यो 4-5 दिन अगाडि एउटा कार्यक्रममा भने हुन् होइन, त्यो चाहिँ उनले भनेकै हो। र एउटा कुरो के हो भने यदि माधव नेपालले भनेको कुरो सत्य हो भने केपी शर्मा ओली र तपाईँको राजाको घनिष्ठता छ भनेदेखि त यो त अति चाहिँ नि तपाईँको चाहिँ सुनमा सुगन्ध जस्तै भयो नि त। किन भन्दाखेरि तपाईँको चाहिँ नि बाह्य शक्तिसँग चाहिँ नि मिल्नु भन्दाखेरि त स्वदेशकै चाहिँ तपाईँको शक्तिसँग त मिलेर सहकार्य गरेर अगाडि बढ्नु भने त यो त धेरै राम्रो कुरो भयो नि त होइन र। त्यसो हुनाले मिल्नु र स्वदेशी शक्तिहरू नै मिल्नु, घनिष्ठता हुनु, घनिष्ठ चाहिँ नि होइन भएर अगाडि बढ्नु भनेको चाहिँ यो स्वागत योग्य नै काम हो। यदि चाहिँ केपी शर्मा ओली र राजाको चाहिँ नि तपाईँको घनिष्ठता छ, साँठगाँठ छ र चाहिँ नि एउटा मुलुकलाई चाहिँ नि यो चाहिँ नि रसातलबाट बाहिर निकाल्नको निमित्त केपी शर्मा ओली र चाहिँ तपाईँको राजाको साँठगाँठ छ भनेदेखि यसको विरोध किन गर्नु? माधव नेपालले पनि साँठगाँठ गर्न गए हुन्छ, प्रचण्डले पनि गए हुन्छ, देउवाले गए हुन्छ, होइन सबैले जाँदा भइगयो नि। किनभने स्वदेशी भन स्वदेशी बन सम्हाल नेपाल भनेर त राजा महेन्द्रले त्यसै भने होइन नि त।
यस्ता कुराहरू त यहाँभन्दा पहिला पनि आएको थियो। एकचोटि नारायण हिटीमा केपी ओलीको कार्यक्रम हुँदाखेरि केपी ओलीले राजसंस्था ल्याउने भयो भन्ने खालका कुराहरू पनि आएछन्।
ए यी खिया लागे मण्डलहरूका कुरा नगर्नुहोस् है मसँग, यी खिया लागे मण्डली प्रविधिका कुराहरूले चाहिँ यो देश चाहिँ एकदम
खनाल सर, त्यही स्टेजमा बसेर 240 वर्षमा चाहिँ राजतन्त्र हुँदाखेरि के भएको थियो? अहिले नेपाली
त्यही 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 भन्ने लबस्तरहरूलाई भन्नु न, जुन चाहिँ नि सडकमा बसेर भाषण गरेको छ त्यही 240 वर्षको राजसंस्थाले चाहिँ निर्माण गरिदिएको चाहिँ सडक हो भनेर भनिदिनु न। जुन चाहिँ सदनमा बसेर चाहिँ स्यालभुइँ गरेर कराउँछौ त्यो पनि राजाले नै बनाइदिएको भवनमा बसेको छौ है भुसिया कुत्ता हो भन्ने कोही जनता छैन नि यो देशमा।
तर नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार हुँदाखेरि 3 वर्षमा के काम भयो हामी भन्न तयार छौँ, राजतन्त्रमा के विकास भयो भन्ने खालका कुराहरू आएछन्।
एकछिन एकछिन ओम्नी गरेका छन् यिनीहरूले होइन, यति होल्डिङ्सका कुरा छन्, बतासका कुरा छन्, वाइट बडीका छन्, निर्मला पन्तका कुरा छन्, न्यारो बडीका कुरा छन्, के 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 हुनु अरू उखान टुक्का चाहिँ भनेर चाहिँ देश समृद्ध हुन्छ भने गफाडीका गफ सुन्ने जनताले अझै 21औँ शताब्दीका नेपाली जनता हो, दलको घेराबाट बाहिर निस्क्यो भनेर मैले त्यतिकै भने होइन कि।
अझै पनि समर्थन छ अबको आउँदो चुनावमा एमाले चाहिँ पहिलो नम्बरको पार्टी हो भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा यसो माहौल हेर्दाखेरि त्यस्तो देखिन्छ नि खनाल सर।
होइन। माहौल त अब चाहिँ नि मुलुक लुटेकै छन्, पैसा सम्पत्ति जति पनि छ यिनीहरूसँग होइन, कसैलाई चाहिँ अलिकति पैसा दिएर टिकटक बनाउन लाउँछन्, कसैलाई के गर्न लाउँछन्। अब सामाजिक सञ्जालको चरम चाहिँ तपाईँको दुरुपयोग हुन्छ होइन, किन आफ्नो भए पो उल्फा अथवा फुपूको श्राद्ध गरेर के मतलब यिनीहरूलाई, केही मतलब छ र? राम्रोसँगले चाहिँ दुई साग हात पुग जोड्न नसक्ने चाहिँ नि होइन अवस्था मान्छे मैले देखाएको छैन र। मेरो त छिमेकी हो भनिरहेको छु मैले केपी शर्मा ओलीलाई। तपाईँको सदन छिर्दाखेरि चप्पल पड्काउँदै छिरिया हो त्यो। त्यति बेला चाहिँ किन मान्छे काटेछन् भन्दाखेरि त छ नि झापामा। अब तपाईँको चाहिँ नि जेलमा बसेपछि त सरकारी रासन त खान पाइन्छ नि त, बाहिर बसे खान नपाउने। म कानपुरमा गएर उखु गोड्न त उखुले कति पास होला, बरु चाहिँ जेलमै बस्ने टन्डा खाने भन्ने हिसाबले आउनु। थाहा छैन र हामीलाई काम छ यिनीहरूको।
तपाईँले पनि हँस्यौली ठट्यौली हो।
अब कस्तो हँसाले ठट्टीले ऊ राधाकृष्ण मैनालीलाई सोध्नु न, उहाँकै अन्तर्वार्ता सुने मैले। त्यो झापा चाहिँ काण्ड त भइसके पछाडि त चाहिँ माहौल तातो नि त, भागेर चाहिँ तपाईँको चाहिँ कहाँ यता रौतहट हुँदै आउँदाखेरि पक्राउ खा केपी ओली भनेर त राधाकृष्ण मैनालीले भने हो। अनि के गरेछन् त उहाँ इन्डिया गएर केपी ओली भनेको कानपुरमा चाहिँ उखु गोड्ने मजदुरको काम गर्छ अरे। अब उनलाई चाहिँ अब त्यो ट्याउ ट्याउ त गफ गरेर चाहिँ हँसाएर जगत हँसाएर चाहिँ खाने बानी, अनि त्यो चाहिँ मजदुरी गर्न सकेनन् अल्छीले।
खनाल सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन। यति बेला बिआरआई अघि बढाउन चीनलाई चाहिँ ओलीको आग्रह चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन यिनीहरूले के भन्छन् तिर जाने नै होइन नि भने कि। पहिले त एक वर्षभित्रमा चाहिँ यही वर्षभित्र भने कसले हो? केपी ओलीले होइन। पानी जहाज कहाँ पुगे? पानी जहाजको कार्यालय खोलेर कति पैसा चाहिँ सकियो? रेल के भयो? यस्तै यस्तै बतासे मान्छेका बतासे कुरा गरेर समय खेर नफालौँ होइन। र साँच्चै अघि नै भने जस्तो तपाईँको चाहिँ नि राजासँग निकट ओलीको छ भनेर माधव नेपालले जुन आरोप लगाए त्यो आरोप चाहिँ सत्य नै होस् भन्छु म पनि। र अर्को कुरो के छ भन्दाखेरि जुन त अघि तपाईँले चुनावको कुरा गर्नुभयो नि, चुनावमा अब कति धेरैले मलाई पनि भन्नुभयो ल आउनु पऱ्यो भोट हाल्नु, म त भोट हाल्नेवाला छुइनँ यी मुखियाचारलाई। र साँच्चै नै हाल्नै पर्यो अनिवार्य भन्ने एउटा नियम आउँछ नि, त्यस्तो नियम आयो भने मैले चाहिँ दुईवटा मात्रै एउटालाई दिने हो भोट।
कसलाई?
अब जस्तो अब राप्रपाको त अब छँदैछ, मैले भनिरहनु पर्दैन, मेरो आशय बुझिहाल्नुभयो होइन। र भोट चाहिँ दिनु पऱ्यो भनेदेखि राप्रपाको चाहिँ हलोलाई त्यो त छँदैछ होइन। र दिनु पर्दाखेरि खास दिनुपर्ने चाहिँ चुनाव चिन्ह भनेको माओवादी केन्द्रको त्यो गोलाकारभित्रको हँसी हतौडालाई नै हो दिनुपर्ने आम नेपाली जनताले भोट चाहिँ।
किन खनाल सर?
किन भन्दाखेरि जुन चाहिँ तपाईँको माओवादी केन्द्रले तपाईँको चाहिँ जुन उसलाई पनि विदेशीले बोकाइदियो हो नि त एजेन्डा, जस्तो काङ्ग्रेसको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र थियो, त्यो त उसले पोलेर खाएर चाहिँ प्रचण्डकै चाहिँ टाङमुनि छिर्या हो, एमाले त्यही गरे हो, प्रचण्डकै टाङमुनि छिर्या हो नि त। भनिसकेपछि यो व्यवस्था अनि यो चाहिँ संविधान होइन, र संविधानले चाहिँ अङ्गीकार गरेका एजेन्डा नै प्रचण्ड मार्फत आएको हुनाले यो व्यवस्थामा प्रचण्डलाई पनि तपाईँको नकार्न चाहिँ मिल्दैन, तिरस्कार गर्न मिल्दैन। यदि गणतन्त्र स्वीकार्ने हो भनेदेखि जसले चाहिँ गणतन्त्रप्रति गर्व गर्नुभएको छ सबैले चाहिँ मत भनेको प्रचण्डलाई दिनु पर्यो। होइन भनेदेखि होइन हामी एमालेलाई नै दिन्छौँ होइन कङ्ग्रेसलाई नै दिन्छौँ भन्ने हो भनेदेखि प्रचण्डको एजेन्डा छाडेर आफ्नो एजेन्डा समाव भनेर चाहिँ दबाब दिन सक्नु पऱ्यो नि त कार्यकर्ताहरूले सक्नु परेन।
भनेपछि प्रचण्डको एजेन्डामा बसेका छन् यी सबै दलहरू।
होइन यो यस्तो हुन्छ नि तपाईँको चाहिँ नि, यो राजाको घोडा मेरो हिँ भने जस्तै बाघको छालामा स्यालको रजाइ पनि भन्ने चलन छ नि। प्रचण्डको एजेन्डामा यिनीहरूले चाहिँ मुलुक चाहिँ चलाउनु मिल्छ भने यो त खुलम खुल्ला छ नि। प्रचण्डले नै ल्याएको हो त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। 12 बुँदेमा गर्ने हिरो भने प्रचण्डै हो, प्रचण्डका अगाडि सबै लत्रेकै हुन् होइन र? अनि प्रचण्डले जुन प्रस्ताव ल्याए पनि तपाईँको ताली पड्काउने यिनै हुन् भनिसके पछाडि त गणतन्त्र स्वीकार्छु भन्नेले चाहिँ तपाईँको चाहिँ नि प्रचण्डको पार्टीलाई भोट हाल्नु पर्यो। होइन हामीलाई चाहिँ मुलुकमा राजा राष्ट्र त चाहिन्छ भन्ने चाहिँ नि समूहले त हलोमा हाल्नु पर्यो नि त भोट। अनि अरू यी चाहिँ तपाईँको चाहिँ नपुंसक दलहरूका पछि किन लाग्ने? ल भन्नुहोस् त, गलत मैले गलत भनेको छु र कि चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनको पार्टीलाई स्थापित गर्नु पर्यो राजनीतिमा होइन? होइन भनेदेखि प्रचण्डलाई नै तपाईँको चाहिँ स्थापित गर्नु पर्यो, नम्बर 1 पार्टी बनाउनु पर्यो। अरू भुरे टाकुरे चाहिँ तपाईँको चाहिँ यी नपुंसकहरूको काम देखिनँ मैले।
हस् त खनाल सर, यहाँसँग एकदमै जल्दो बल्दो तातो विषयमा कुराकानी गरियो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ यहाँलाई पनि।